हामी हार्नदेखि निकै डराइरहेका हुन्छौँ। हामी इक्जाममा फेल भयो भने डराउँछौँ, होइन? हामीले सोचेको पर्सेन्टेज आएन भने डराउँछौँ। हामी कसैलाई प्रपोज गर्छौँ, उताबाट नो एन्सर आयो भने हामी हारेको महसुस गर्छौँ। अनि के चाहिँ बुझ्दैनौँ भन्दाखेरि एकजनालाई प्रपोज गर्यो, नो भयो, अर्को 10जनालाई प्रपोज गर्दा भयो त, 100जनालाई प्रपोज गर्दा भयो। अनि जिन्दगीमा होइन मलाई त्यही एकजना मान्छे चाहिन्छ, त्यो नभए म बाँच्नै सक्दिनँ भन्ने सोच हुन्छ। त्यो त गलत कुरा हो। हाम्रो बायोलोजिकल कुरा मात्रै हो त्यो। हामी अर्को ट्राई गर्दा पनि हुन्छ, अर्कोले पनि नो भने फेरि अर्कोलाई प्रपोज गर्दा हुन्छ, केही फरक पर्दैन। इक्जाममा फेल भयो भने हामी डराउँछौँ नि, मैले सोचेको थिएँ 80% आउनु पर्थ्यो आएन, 60% आउनु पर्थ्यो आएन, फेल भइयो, पास भइएन, यो कुराहरू एकदमै सामान्य कुराहरू हुन्छन्। तपाईँको ब्याचलर सकेपछि, मास्टर सकिसकेपछि तपाईँले काम गर्दै जाँदाखेरि कसैलाई मतलब पनि हुँदैन यो मान्छेले के पढाएको थियो, कति ल्याएको थियो, कुन युनिभर्सिटीबाट पढाएको थियो। कसैलाई होइन त्रिभुवन युनिभर्सिटी राम्रो, पूर्वाञ्चल नराम्रो भन्ने हुन्छ। कसैलाई सोद्धा पनि सोध्दैन, कसैलाई याद पनि हुँदैन तपाईँले कति पर्सेन्टेज ल्याउनु भएको थियो, तपाईँको एसएलसी एसईईमा कति पर्सेन्ट आएको थियो, डिस्टिङसन आएको थियो कि थिएन, प्लस टूमा कति आएको थियो, कसैलाई केही फरक पर्दैन त्यो कुराले। हामी आफै सोचेर बसिरहेका हुन्छौँ, त्यस्तो कुराले केही फरक पर्दैन। मेरो इन्जिनियरिङमा म सेकेन्ड डिभिजनमा पास भएको, जम्मा 2.88 जिपिए आएको। अनि म्याथमा सधैँ फेल हुने मान्छे, मैले एक्स्ट्रा म्याथ लिएको थिएँ प्लस टूमा, त्यसले गर्दाखेरि इन्जिनियरिङ पढ्न पाएको, जम्मा 40 कि 42 कति आएको थियो होइन। सधैँ म्याथमा फेल हुने मान्छे अहिले इन्जिनियर भयो है। अनि त्यो कुरा हामी चाहिँ के सोध्छौँ भन्दाखेरि हामीमा निकै कमजोरी छ भन्ने सोध्छौँ। मलाई यो चिज आउँदैन, यो चिजमा मेरो विज्ञता छैन, मलाई सधैँ टिचरले गाली गर्छ, यो विषय किन राम्रो गर्न सकेन भनेर सोध्छौँ। तर त्यो केही फरक पर्दैन, तपाईँको त्यही सबभन्दा नराम्रो चिज नै तपाईँको राम्रो चिज हुनसक्छ। जस्तै मेरो बायोलोजीमा 87 आएको थियो, म डक्टर भइनँ, म्याथमा 42 आएको थिएँ, इन्जिनियर भयो होइन। अनि